नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्रमा सुरु गरौँ। गर्मी बढेको सम्बन्धी प्रसङ्गबाट। पानी पर्न कम भएसँगै काठमाडौँ उपत्यकासहित देशभर गर्मी बढेको छ। आज र भोलि गर्मी अझ बढ्ने अनुमान रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार सबैभन्दा धेरै धनगढीको तापक्रम 37 देखि 39 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ। त्यस्तै काठमाडौँको तापक्रम 29 देखि 31 डिग्रीसम्म पुग्ने मौसमविद हरिप्रसाद दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार केही दिनदेखि मनसुन कोशी प्रदेशमै अड्किएकोले देशभर मनसुनी वर्षा हुन सकेको छैन। गएको 14 गते कोशी प्रदेशबाट मनसुन भित्रिएको हो। मनसुन भित्रिएसँगै ठूलो पानी परे पनि त्यसपछि पानी नपर्दा तापक्रम बढिरहेको छ। यो हप्तादेखि मनसुन देशभर फैलिन सक्ने मौसमविद दाहालले बताउनुभयो। अर्का मौसमविद विनोद पोखरेलका अनुसार बुधबारदेखि केही ठाउँमा हल्का पानी पर्ने र बिहिबारदेखि उल्लेख्य वर्षाको सम्भावना छ। पर्सि बुधबारदेखि तापक्रम घट्दै जाने र वर्षा बढ्दै जाने उहाँको भनाइ छ। अहिले देशको पश्चिम र मध्य भूभागमा पश्चिम वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ भने कोशी प्रदेशका धेरै भूभागमा मनसुनी वायुको प्रभाव रहेको छ। दिउँसो कोशी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि साधारणता बदलिरहेको बाँकी भूभागमा मुख्यतः सफादेखि आंशिक बदलिरहनेछ। कोशी प्रदेशका थोरै ठाउँहरू तथा बाँकी प्रदेशमा पहाडी तथा भूभागका एक दुई ठाउँमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा र उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई ठाउँमा हिमपातको पनि सम्भावना छ। मध्य प्रदेश सरकारले प्रदेशवासीसँग प्रत्यक्ष संवाद गर्न हेलो सीएम विशेष कार्यक्रम सार्वजनिक गरेको छ। आगामी आर्थिक वर्ष 2082-83 का लागि ल्याइएको नीति तथा कार्यक्रममा यस योजनाको घोषणा गरिएको। यस अन्तर्गत प्रदेशवासीले आफ्नो गुनासो, सुझाव र समस्या मुख्यमन्त्री कार्यालयमा प्रत्यक्ष रूपमा राख्न सक्नेछन्। मुख्यमन्त्री सतीश कुमार सिंह नेतृत्वको सरकारले जनताको कुरा मुख्यमन्त्रीसम्म भन्ने नारालाई व्यवहारमा उतार्न हेलो सीएम कार्यक्रम अघि सारेको हो। सिंहका अनुसार यस योजनाले सरकारलाई जनताको नजिक पुर्याउने र नागरिक सरोकारका विषयमा तात्विक प्रतिक्रिया दिन सहयोग पुग्नेछ। सो कार्यक्रम अन्तर्गत नागरिकले टेलिफोन, सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्म प्रयोग गरी मुख्यमन्त्रीलाई सिधै सम्पर्क गर्न सक्नेछन्। सोही अनुरूप सरकारले विशेष सूचना प्रणाली मार्फत गुनासो टिपोट, ट्र्याकिङ र समाधान प्रक्रिया अनलाइन ड्यासबोर्ड मार्फत सञ्चालन गर्ने तयारी रहेको छ। हेलो सीएम विशेष कार्यक्रमलाई सरकार केवल गुनासो सुन्ने माध्यममा सीमित नराखी समाधानमुखी बनाउने बताएको छ। जनगुनासोलाई गम्भीरतापूर्वक सम्बोधन गर्दै नीति निर्माण प्रक्रियामा समेत नागरिकको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्ने मध्य प्रदेश सरकारको भनाइ छ। उहाँले यस कार्यक्रमलाई समावेशी, पारदर्शी र दिगो शासनको आधार स्तम्भका रूपमा विकास गर्नेछ। मध्य प्रदेशको प्रतिपक्षी दल जनता समाजवादी पार्टी नेपालका सांसद रामशिष यादवले नीति तथा कार्यक्रम कमला नदीमा नयाँ पुल बनाउने योजना समावेश नगरेकोमा आपत्ति जनाउनु भएको छ। नीति तथा कार्यक्रममा भइरहेको छलफलमा भाग लिँदै सांसद यादवले सरकारले सम्झौता गरेर पनि नीति तथा कार्यक्रम बनाउँदा बिर्सिएको बताउनुभयो। मधेसको लाइफलाइन हुलाकी सडक अन्तर्गत कमला नदीमा नयाँ पुल बनाउन युवाहरू अनसन बसेका थिए। उहाँले उनीहरूसँग सरकारले कमलामा नयाँ पुलका लागि संघीय सरकारको बजेट नदिएर प्रदेश सरकारले बनाउने सम्झौता गरेको थियो। तर मधेसको नीति कार्यक्रम आउँदा कमला पुलमा नयाँ पुलको योजना किन आएन? 13 वर्ष लगाएर बनेको कमला पुल 3 वर्ष अगाडि उद्घाटन नहुँदै भाँसिएको थियो। त्यो समयमा 24 करोडमा पुल बनेको भन्दै सांसद यादवले अहिले 1 देखि 1.25 अर्बमा कमला पुल बन्ने इन्जिनियरहरूको अनुमान छ। मध्य प्रदेश सरकारले के यो पुल बनाउन सक्दैन? कमला नदीदेखि 800 मिटर उत्तर बनाउन सहमत समेत भएको र सो ठाउँमा पुल नबनाएपछि संघीय सरकारसँग अनुमति समेत लिनु नपर्ने उहाँले बताउनुभयो। सांसद यादवले कमलामा पुल बन्यो भने मधेसको जीवन रेखा बन्ने बताउनुभयो। मध्य प्रदेशका सत्तारूढ नेकपा एमालेका सांसद लखन दासले ठेकेदार र बिचौलिया मार्फत योजना छनौट भइरहेकोमा आपत्ति जनाउनु भएको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रममा भइरहेको छलफलमा भाग लिँदै सांसद दासले योजना तथा कार्यक्रम प्रभावकारी ढंगले नगर्नु सरकारको गम्भीर कमजोरी रहेको उनले आउनुभयो। उहाँले अहिले बजेटको समय छ र बाहिर ठेकेदार र बिचौलिया मार्फत योजना छनौट भइरहेको छ। यो बजारमा हल्ला छ। मेरो निवेदन छ, सरकारले यस्तो बदनामी नगरो।
सांसद दासले योजना तथा कार्यक्रम छनौट जनप्रतिनिधि मार्फत गर्न सरकारलाई सुझाव दिनुभयो। समयमा पुँजीगत खर्च नहुने गरेको बताउँदै उहाँले बजेट प्रस्तुत भइसकेपछि साउनदेखि काम गर्ने कुरा लेख्छौं, तर जेठदेखि बल्ल चिठी काट्न सुरु हुने गरेको छ, यसमा सुधार गरौं। रौतहट फतुवा विजयपुर नगरपालिकामा कृषकहरूका लागि औषधि स्प्रे टंकी वितरणको टेन्डर सूचना ननिकाली सेटिङ गर्ने तात्कालीन प्रमुख प्रशासकीय अधिकृत, पत्रिका सम्पादक, प्रकाशक र पत्रकार समेत 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। वाडा नम्बर 4 का कृषकका लागि स्प्रे टंकी खरिद सम्बन्धी बोलपत्र आह्वानको सूचना जनसवाल राष्ट्रिय दैनिक तराई पोस्टमा प्रकाशित भएको भनिएको सूचना वास्तविक रूपमा प्रकाशन नगरेको पाइएको अख्तियारले जनाएको छ। मुद्दा दायर गरिएमा तात्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत शम्भु कुमार यादव, तात्कालीन सहलेखापाल नवीन कुमार यादव, जनसवाल राष्ट्रिय दैनिक पत्रिकाका सम्पादक रामजी बागले, तराई पोस्टका प्रकाशक रूपेन्द्र पटेल र तराई पोस्टका प्रतिनिधि ओम प्रकाश यादव छन्। उनीहरूले सूचना नै ननिकाली एक प्रति रेकर्डका लागि मात्र प्रिन्ट गरेका थिए। अख्तियारका अनुसार जनसवाल राष्ट्रिय 1,72,825, तराई एक्सप्रेसलाई 39,400 र तराई पोस्ट गरी जम्मा 2,12,225 रुपियाँ भुक्तानी गरेको पाइएको छ। पर्साको वीरगञ्जमा कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। गण्डकबाट बस पार्कतर्फ जाँदै गरेको BR 55 B 9104 नम्बरको भारतीय कार आइतबार पिपरा स्थित रेणुका पेट्रोल पम्प नजिक अनियन्त्रित भई सडक खण्डको बीचमा रहेको डिभाइडरमा ठोकिँदा दुर्घटना भएको पर्सा प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रवक्ता समेत रहेका प्रहरी नायब उपरीक्षक सुब्बा भट्टले दिएको जानकारी अनुसार दुर्घटनामा परी करिब 30 वर्षीय बिट्टु सर्राफको मृत्यु भएको छ। दुर्घटनामा घाइते हुनेमा कार चालक भारतीय बेतिया नगर नरकटियागञ्ज निवासी करिब 40 वर्षीय गणेश सर्राफ, त्यसैगरी सोही स्थानका 20 वर्षीय रतन सराफ र अर्का 21 वर्षीय बिटु सराफ रहेको प्रहरीले जनाएको छ। वीरगञ्जमा कार दुर्घटनामा घाइते भएका 12 स्थित यस न्युरो अस्पतालमा उपचार भइरहेको जनाएको छ। घटनास्थलबाट दुर्घटनाग्रस्त कार नियन्त्रणमा लिएको र घटनाका बारेमा आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। भारतमा कोरोना संक्रमणको नयाँ भेरिएन्ट देखिन थालेपछि नेपालमा पनि सम्भावित जोखिमलाई ध्यानमा राख्दै विभिन्न तयारीहरू अघि बढाइएका छन्। संक्रमणको पहिचानका लागि अहिले केसहरू सङ्कलन गरी जिन फेन्सिक काम थालिएको छ, जसका लागि करिब 40-50वटा नमुनाहरू आवश्यक पर्छन्। परीक्षणमा केही दिन लाग्ने भएकोले नयाँ भेरिएन्टबारे अहिले नै पुष्टि गर्ने अवस्था छैन। यद्यपि सरकार र सम्बन्धित निकायहरू यसमा सक्रिय छन्। भारतमा संक्रमण देखिनका साथै नेपालमा यसको प्रभाव नपरोस् भन्ने उद्देश्यले सीमा नाकाहरूमा स्वास्थ्यकर्मीहरू परिचालन गरिएको छ। स्वास्थ्य परीक्षण र निगरानीको काम तीव्र रूपमा भइरहेको छ। देशभरका 700 भन्दा बढी प्रयोगशालाहरूमा लक्षण देखिएका व्यक्तिहरूको निगरानी भइरहेको छ। अहिलेसम्म गम्भीर प्रकृतिका बिरामी भने भेटिएका छैनन्। सुरुमा केही बिरामीहरूमा सामान्य लक्षण देखिए पनि अहिलेको अवस्था सामान्य नै छ। सीमा क्षेत्रमा पहिचान भएका संक्रमितहरू अहिले आफ्नै घरमा आइसोलेसनमा बसेका छन्। स्वास्थ्य क्षेत्रमा जनशक्ति र परीक्षण सामग्री किटको केही अभाव छ, तर सरकारले यसतर्फ पनि ध्यान दिँदै आवश्यक व्यवस्था गरिरहेको छ। सबैजसो नागरिकले खोप लगाइसकेका हुँदा अघिल्लो लहरमा जस्तो भयावह अवस्था दोहोरिने सम्भावना छैन, तर पनि सजग र सतर्क रहनु आवश्यक छ। जनस्वास्थ्यका मापदण्डहरू जस्तै भौतिक दूरी कायम गर्ने, हातको सरसफाईमा विशेष ध्यान दिने, भीडभाडबाट जोगिने, मास्क प्रयोग गर्ने आदि अनिवार्य रूपमा पालन गर्न आवश्यक छ। अहिलेको संक्रमणलाई गम्भीर नभनिए पनि यसलाई सामान्य ठानेर बेवास्ता गर्नु राम्रो हुँदैन। आम नागरिक नै सचेत बन्न जरुरी छ। छिमेकी देशमा संक्रमणको दर उच्च हुँदै गएको सन्दर्भमा खुला सिमानाको प्रभावले नेपालमा पनि संक्रमण फैलिन सक्ने जोखिम छ। सरकारले भारतबाट नेपाल आउने नाकाहरूमा निगरानी, परीक्षण र अन्य सतर्कताका उपायहरू अपनाइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मुटु, हड्डी तथा विभिन्न खालका बिरामीको प्रत्यारोपण तथा उपचारमा उपयोग हुने वस्तु अस्पताल फार्मेसीमै व्यवस्था गर्न परिपत्र गरेको छ। सरकारी फार्मेसीमा उपलब्ध नहुने तथा मूल्य वितरण समेत सार्वजनिक नहुँदा बिरामीहरूले महँगो मूल्यमा त्यस्ता वस्तु खरिद गर्नु परिरहेको छ। सरकारी अस्पतालको फार्मेसीमा उपलब्ध नहुँदा अस्पतालमै निजी व्यवसायीले महँगोमा बिक्री गरिरहेको गुनासो आएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले शल्यक्रियापछि आवश्यक पर्ने यस्ता वस्तु अस्पतालकै फार्मेसीमा नयाँ आर्थिक वर्षबाट व्यवस्था गर्न आग्रह गर्नुभएको थियो। त्यही अनुसार सचिव स्तरीय निर्णय मार्फत मन्त्रालयले अब अस्पतालमा सबै बिरामीले देख्ने ठाउँमा मूल्य सार्वजनिक हुने तथा अस्पतालकै फार्मेसीमा उपलब्ध हुने गरी निर्णय गरेर परिपत्र गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनुभयो। साथै विक्रेताहरूलाई बढी मूल्य लिनबाट रोक्न सबै अस्पतालले आर्थिक वर्षमा कुनै रोगको प्रत्यारोपण, शल्यक्रिया तथा उपचारका लागि नयाँ खालको वस्तु आवश्यक परेमा कम्पनी, आधिकारिक विक्रेता तथा मूल्य सार्वजनिक गरेर मात्र बिरामी प्राप्त गर्ने व्यवस्था मिलाउन समेत मन्त्रालयले पत्रचार गरेको छ। मन्त्रालयले बिरामीको गुनासो आउने वातावरण आउन नदिन समेत पत्र मार्फत अस्पतालहरूलाई सचेत बनाएको छ। नेकपा माओवादी केन्द्रका सांसद सुरेश आले मगरले मानव तस्करीको नयाँ काण्डका रूपमा देखा परेको भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाको आकस्मिक समयमा बोल्दै सांसद आले मगरले गृहमन्त्रीको नैतिकता र इमान्दारितामा शङ्का नभए पनि उनी मातहतका कार्यालयमा रहेका व्यक्तिहरूको छानबिनमा सहयोग गर्नकै लागि भए पनि गृहमन्त्रीले राजीनामा दिनुपर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभामा प्रतिपक्षी दलहरूले संसदीय छानबिन समिति बनेमा गृहमन्त्रीको राजीनामा माग नगर्ने भन्ने कुरा सहमत नजिक पुगे पनि टुङ्गो नलागेको बताउँदै उहाँले यदि सहमति नभएमा गृहमन्त्रीले राजीनामा दिएर छानबिनलाई सहज बनाइदिनुपर्ने बताउनुभयो। गृहमन्त्री लेखकले नै पदमा रहँदासम्म निष्पक्ष छानबिन हुन नसक्ने र कुनै न कुनै प्रकारले छानबिन प्रभावित हुने भएकोले त्यसको निगरानीका लागि पनि राजीनामा दिनुपर्ने सांसद आले मगरको जोड थियो। उहाँले अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्ट सहित अन्य व्यक्तिहरूको छानबिनमा सहजताका लागि गृहमन्त्रीको राजीनामा माग गरिएको प्रश्न पार्नुभयो।